रामहरि खतिवडाको राजीनामा।
जिम्मेवारी बोध गर्दै राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको बाट आज हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय। हाँसी हाँसी राजीनामा दिएको घोषणा गर्छु सभामुख महोदय।
मुख्य दोषी चाहिँ रामहरि खतिवडा नै देखिए, ठ्याक्कै किटान नगरे पनि समितिको सभापति नै जिम्मेवार भन्ने।
राजीनामा दिए भनेर उही जनतालाई ल मैले चाहिँ प्रजातान्त्रिक पार्टी हो मैले गरेँ भनेर ती जमानाका शेरबहादुरजीलाई मेरो यहीँबाट सल्लाह छ, यस्ता बकमफुसे राजनीति नगर्नु। उहाँका जति पनि कोटरी छ तिनीहरूलाई पनि मेरो सल्लाह के हो भनेदेखि तिमीहरूले जति बेकुफ बनाउन सोच्यो बनाइसक्यो, अब तिमीहरूले बेकुफ बनाउन सक्दैनौ, बरु जे गर्नु छ हुन्जेलसम्म तिमीहरू गर, मुख चाहिँ नखोल।
भनेपछि यो अहिले रामहरि खतिवडालाई दोष देखाएर उम्केर केही हुने छैन, हुने कुरा भइसक्यो।
के हुने छैन, भइसक्यो, दोषी को हो थाहा भइसक्यो, शेरबहादुर र ओली दोषी हो, उनीहरूकै षड्यन्त्र हो भन्ने कुरा सबैले बुझिसक्यो।
भनेपछि रवि लामिछाने जुन अहिले पैसा तिर्छु र म निस्किन्छु भन्ने बाटो थियो, यो चाहिँ सुरुमै गरिदिएको भए यो परिस्थिति आउँदैन थियो।
थिएन, किनभने यो लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ चार बल्ड्याङ भनेको जस्तो हो। छिटो छुट्ने मैले बाटो देखिनँ
सर्वोच्च चाहिँ जाने एउटा बाटो चाहिँ बाँकी छ।
होला कि भन्छु म।
अब त्यहाँ हिरासतमा न्यूनतम मानव अधिकारको पनि हनन गरियो भन्ने किसिमको आलोचना भयो। त्यसैको झ्यालहरू बन्द गरेको स्थितिमा उनलाई बाहिरी हावा लिन नपाउने परिस्थितिसम्म एकदम कठोर पारेर राखियो भनेर जुन किसिमको तर्क गरिरहेको छ नि, भनेपछि रवि लामिछानेलाई कम्तीमा दिल्ली बजार कारागार आउने वातावरण चाहिँ दिनुपर्थ्यो।
दिल्ली बजार चाहिँ ल्याइदिनु दिनु पर्थ्यो, त्यो चाहिँ माथि ज्यादती हो। त्यो चाहिँ
फेरि मन्त्रीमण्डल फेरिने फेरबदलको चर्चा भइरहेछ।
यो 12 बुँदे व्यवस्था त्यही दमेको फोहोर पानी जस्तो भएको छ। मन्त्रीमण्डलमा हेरफेर भन्ने कुरा हो, त्यो शेरबहादुरजीले गर्नुहुन्न, उहाँ प्राइम मिनिस्टर नभइकन। ओलीजीको काम डाम्ने हो क्या, साँडे डामेर साँडे बनाएर छोडिदिइसकेपछि शेरबहादुर के अरे ओली प्रचण्ड सर नै हो नि त, गगन पनि ऊ व्यक्तिवादी रहेछ, ऊ जनताको होइन रहेछ भन्ने देखिएको छ। यो चाहिँ गगनले आफ्नो खुट्टामा आफै बन्चरो हानेको
पार्टी सभापति बुढो हुनुभयो, उहाँले छोडिदिएदेखि हुन्थ्यो, हामी चलाउँथ्यौँ भन्न नपाउने हो र?
होइन। म भन्नु र हामी भन्नुमा फरक छ नि पङ्कज भाइ,
उहाँले त म एउटा प्रतिबिम्ब लिनुभएको होला।
कसरी प्रतिबिम्ब हुन्छ? तपाईँले कालो कुरा गर्नुभएको छ भने मैले सेतो कुरा गरेर त कुरा त मिल्दैन नि। त तपाईँको र मेरो मेल भयो भने नै यो इन्टरभ्यू चलिराखेको हुन्छ। जनताको प्रतिनिधि भएर त्यहाँ बसेपछि जनतालाई के गर्दा फाइदा हुन्छ त्यो पो भन्नु पर्यो त। उहाँलाई आफ्नै फाइदा हो भने त जनता त टुट्यो नि त, उनको जनतासँग लिङ्क टुट्यो उनको त्यो एउटा वक्तव्यले।
मदन आश्रित स्मृति फाउन्डेसनको अध्यक्षमा चाहिँ प्रदीप ज्ञावलीलाई केपी शर्मा ओलीले नियुक्ति गर्नुभएको छ। साथै उहाँ भन्दै हुनुहुन्छ कि यो मदन भण्डारी फाउन्डेसन चाहिँ कसरी चल्छ अब चाहिँ हेर्नुपर्ने भयो।
यो उहाँको रिसको आगोमा उहाँ आफै दन्दनी बलिराख्नु भएको छ। उहाँ रिसले आँखा देख्नु भएको छैन, उहाँ प्रतिशोधको ज्वालामा जलिराख्नु भएको छ। जो मान्छे प्रतिशोध र रिसको आगोमा बल्छ त्यसको विवेक हराउँछ, उसले सोच्ने शक्ति गुमाउँछ। त्यही मदन भण्डारीलाई चार स्वास्नीको पोइ भनेको होइन। फेरि यस्तो तुच्छ कुरा भन्नुपर्ने कारण के हो? रिसको झोँकमा विवेक हराएको चाहिँ यसले चाहिँ स्पष्ट हुन्छ।
विद्या भण्डारीको अभियान ओलीको रिसले रोकिँदैन।
रोकिँदैन। त्यो मदन भण्डारीको विरासत र जनताको बहुदलीय जनवादको चाहिँ अभियान हो यो। मैले तपाईँहरूलाई सुरुमै
उहाँले त यस्तै प्रतिष्ठानहरूलाई लक्षित गर्दै के भन्नु भने प्रतिष्ठान भनेको सबै ठगी खाने भाँडो बनाए पार्टी मातहतमा ल्याउनुपर्छ भन्दै हुनुहुन्छ।
त्यसको संरक्षण सुरुदेखि नै उहाँको हो, त्यसको दोष उहाँले लिनुपर्छ कि पर्दैन?
के हो?
त्यसम्म विद्या भण्डारीजी राजनीतिमा नआउन्जेलसम्म विद्या भण्डारीको छोरीलाई छेउमा राखेर उद्घाटन गर्ने ओलीजी नै हो। त्यो फोटो त हामीले देखिराखेका छौँ नि त।
श्याम बस्नेत हुनुहुन्छ, सर स्वागत छ।
धन्यवाद।
रवि लामिछानेले म आफूले तिर्नुपर्ने बिगो बराबरको धरौटी रकम तिर्छु, म निस्किन्छु भन्दा पनि निस्किन पाएनन्। उसलाई अदालतले निस्किने बाटो दिएन। अब रवि लामिछानेको जेल जीवनदेखि बाहेक अरू यात्रा सम्भव छैन है क्या?
सर्वोच्चले निर्णय गरेको चिजलाई तलको कोर्टले चाहिँ त्यसमा चाहिँ पुनरावेदन गर्न मिल्दो रहेछ भन्ने पनि एउटा तर्क आएको छ।
अगर त्यो हो भनेदेखि त रविले त गएर सर्वोच्चमा नै रिट हाल्नु पर्यो नि त, किनभने सर्वोच्चकोले नै उनको थुनालाई त सदर गर्ने त सर्वोच्च हो नि त। त्यस्तो अवस्थामा यो म सुरुदेखि भन्दैछु, त्यो 2 करोड तिर्दिएको भए आखिर त्यो जुन समिति बनाएको थियो, संसदीय समिति बनाएको थियो, त्यसले पनि त्यही पैसा मात्रै भनेको थियो नि त तिर्नको लागि। त्यो नतिर्दाखेरि गलत सल्लाहमा रवि परेको हो। यो नयाँ जोस नयाँ खुन बसेर चाहिँ जे गर्दा पनि हुन्छ, ओलीजीले जे गर्दा पनि हुन्छ, शेरबहादुरले गर्दा हुन्छ भने हामीले गर्दा किन हुँदैन भन्ने जुन गलत भावना लिए, यो 21वां सदी हो, अहिलेको टेक्नोलोजी बुझ्नुपर्छ। भाइहरूले उत्ताउलोपन देखाएर यो जसरी जानवरलाई चाहिँ पासोमा पर्दाखेरि त्यो जानवर जति छटपटाउँछ त्यति कसिन्छ नि त पासो त, त्यस्तै भएको हो यो।
भनेपछि रवि लामिछाने जुन अहिले पैसा तिर्छु र म निस्किन्छु भन्ने बाटो थियो, यो चाहिँ सुरुमै गरिदिएको भए यो परिस्थिति आउँदैन थियो।
थिएन, किनभने त्यो जुन संसदीय दलको जुन कमिटी थियो, संसदीय कमिटी थियो, त्यसले त त्यही तिर्ने भनेको न थियो। त्यो तिर्दिएको भएदेखि त मुद्दै लाउन पाउने थिएन नि सरकारले त। यो लाटो लड्छ एक बल्ड्याङ, बाटो लड्छ चार बल्ड्याङ भनेको जस्तो हो। मेरो विचारमा छिटो छुट्ने मैले बाटो देखिनँ पहिलो कुरा, किनभने यो पोलिटिकल केसै होइन। पोलिटिकल केस भएको भए प्रेसरले हुन्थ्यो। अब सर्वोच्चमा एउटा उनले उजुर दिन सक्नेछन्, त्यहाँ निवेदन दियो भने केही भयो भने भयो। तर अहिले जतिजनाको चाहिँ म सुन्छु, तपाईँहरू त लिइराख्नु भएकै छ इन्टरभ्यू, जतिजना कानुन व्यवसाय छन् स्वतन्त्र भनौँ न होइन, तिनीहरूको मुखबाट सुन्दाखेरि गाह्रो छ भन्ने कुरा बाहिर आएको छ। मेरो पनि विचार त्यही हो,
भनेपछि अब उनी सर्वोच्च चाहिँ जाने एउटा बाटो चाहिँ बाँकी छ।
होला कि भन्छु म, किनभने सर्वोच्चले नै निर्णय गरेको भन्ने जुन तर्क आएको छ, सायद त्यो उसमा निर्णयमा पनि त्यो उल्लेख छ भन्छन्, मैले त पढेको छैन, सुनेको पनि छैन। अगर त्यो लेखेको हो भनेदेखि त सर्वोच्चभन्दा अर्को त उपाय भएन नि। माथिल्लो अपर कोर्टमा जाँदाखेरि पनि त्यो कुरा भएन, सुप्रिम कोर्टमै जानु पर्यो नि।
सहकारी ठगीको पैसा म तिर्दिनँ भनेर इच्छाराज तामाङ जेल बसे। रवि लामिछाने म तिर्छु भन्दा पनि निस्किन नपाउने कस्तो खालको हो यो त?
तिर्दिएको भए हुन्थ्यो नि,
मिलापत्र गर्ने एउटा व्यवस्था पनि छ भन्ने, अनि किन त्यो त्यही आधार टेकेर निवेदन दिँदा किन निर्णय हुँदैन?
होइन? त्यो मौका उनले गुमाए नि त। तिर्छु भनेर तिर्दिएको भए 2 करोड रुपियाँ नगद कतै धरौटी राखिदिएको भए या ब्याङ्कमा राखिदिएको भए कुरा सिद्धिएको थियो भन्दैछु त। अब अहिले आएर पहिले मुद्दा गर्ने अनि पछि आएर चाहिँ म तिर्छु भन्न त पाएन नि त। फेरि अरूलाई चाहिँ के हुन्छ नि त, उनी मात्रै एक्लै होइन, अरूलाई चाहिँ के हुन्छ? र त्यो 11 करोड मात्रै दिएपछि उनीसँग सम्बन्धित अरूको चाहिँ केसहरू के हुन्छ? यो केस उल्टाउने चलाउने तरिकै गलत भयो क्या। रविको कुरा उठाउँदाखेरि 75 लाखको कुरा उठाइदिएको भए यो चिजले बेग्लै मोड लिन्थ्यो, बेग्लै उर्लिन्थ्यो, बेग्लै एउटा जनताको भावना पनि आउँथ्यो। अब अहिले तपाईँहरूकै भनेअनुसार 32-34 लाखले चाहिँ सिग्नेचर गरेको छ। त्यो 32 लाख 33 लाख जुन चाहिँ छ, मेरो विचारमा काठमाडौँमा मात्रै 5 लाखभन्दा कम छैनन् होला। त्यो 5 लाखमा 50,000 सडकमा उतारेर देखाइदिनु नि, अनि को कतिमा पानीमा छ थाहा भइहाल्छ नि।
अहिले रवि लामिछाने रूपन्देही कारागारमा रहेको विषयलाई एकदमै चासो चिन्ताको रूपमा हेरियो। यहाँ अब कतैले त्यो अति पनि गरे, अति बात गरे, त्यसलाई धेर जुन उचाल्नुपर्ने विषयभन्दा बढी गरे, उनलाई अब त्यहाँ हिरासतमा न्यूनतम मानवाधिकारको पनि हनन गरियो भन्ने किसिमको आलोचना भयो। त्यसैको क्रममा मानवाधिकारको टोलीले त्यहाँ गएर अनुसन्धान गर्दाखेरि त्यहाँ बुझ्दाखेरि उनीलाई कस्टडीमा राखेको छ, जुन कारागारमा राखिएको छ, त्यहाँनिर अब झ्यालहरू बन्द गरेको स्थितिमा उनलाई अब बाहिरी हावा लिन नपाउने परिस्थितिसम्म एकदम कठोर पारेर राखियो भनेर जुन किसिमको तर्क गरिरहेछ नि, कारागारमा राख्ने कुराले किन यति साह्रो चिन्ता चासो व्यक्त गरे?
यो अलिकता यो पोलिटिक्स र उहाँका पार्टीका मान्छेहरूको कुरा हो र अलिकता यो सरकारको विरोध देखाउन पनि हो। नभएदेखि उनी सरहको मुद्दा खेपेकोले कस्तो सुविधा पाएको त्यो हेर्नु नि। अरू चाहिँ मान्छे होइन, उनी एकपल्ट डिप्टी प्राइम मिनिस्टर भए, दुईपल्ट भए, त्यसको मतलब उनी सुपरम्यान भए त। त्यसो भएदेखि त सद्दाम हुसेनलाई, के अरे इराकको सद्दाम हुसेनलाई किन फाँसी दियो त? अरू नेताहरूलाई किन फाँसी दिएको छ? अरू प्रायः प्रेसिडेन्टहरू, कुर्सीमा बसेका प्रेसिडेन्टहरूलाई किन जेल हालिराखेको छ त? यहाँ चाहिँ के नेता एकपल्ट मन्त्री हुने बित्तिकै उसलाई चाहिँ सबै छुट हुनुपर्ने, उसलाई विशेष सुविधा हुनुपर्ने हो भने त्यो चाहिँ मानव अधिकार विरोधी भयो कि हामी 3 करोडको चाहिँ मानव अधिकार खै गयो, कता गयो त? अरू सरहको एउटा अपराधी भएपछि त अरू अपराधी र मन्त्री, भूतपूर्व मन्त्री अपराधीमा के फरक छ? त्यो त गर्न पाइँदैन नि।
अर्को कुरा पनि छ, जस्तो जहाँ कारागारहरू देशभरिका कारागारमा जहाँ चाहिँ क्षमताभन्दा दोब्बर तेब्बर चौबर कैदीहरू राखिएको छ, त्यसै कारणले पनि एउटा कैलालीमा त्यस्तो कारागारभित्रै त्यो दुखद घटना भयो, कारागार कैदीहरूले 2 दिनसम्म पनि कब्जा लिए। त्यस्तै परिस्थिति भोलि रूपन्देहीमा पनि हुन नसक्ला भन्न सकिँदैन, तर उनको ज्यान पनि असुरक्षित हुन्छ कि भन्ने किसिमको नि अहिले आकलन गरिरहेछन्। के छ त्यस्तो सम्भावना देख?
त्यो चाहिँ हो, यहाँको कारागार भनेको सुधार गृह हो क्या, नभए फाँसी दिए भइगयो नि, किन खर्च गर्नु? त्यहाँबाट निस्किएपछि सुध्रेर निस्किन्छ भन्ने हिसाबले त्यहाँ पठाएको हो नि। त्यहाँ जति मानसिक शारीरिक दुःख हुन्छ त्यति नै मान्छे कठोर भएर निस्किन्छ। त्यसले पनि एउटा चिडचिडापन हुन्छ, उसको दिमागमा चाहिँ एउटा एक किसिमको चाहिँ एकहोरोपन आएको हुन्छ, रिस हुन्छ, त्यसैले पनि मान्छे सुध्रिँदैनन्। त्यो कुरा चाहिँ सही हो। अब अर्कोपल्ट फेरि रवि गृहमन्त्री भयो भने उनले चाहिँ कारागार चाहिँ सुधार गरिदिए हुन्छ।
होइन, त्यो कारागारभित्र झडप हुनुपर्ने परिस्थिति यो कैलालीको चाहिँ किन त्यस्तो देखियो?
त्यो त यस्तो हुन्छ, अपराधी अपराधी भएपछि त्यहाँ कसैले चाहिँ आफ्नो व्यवहार चलाएको हुनसक्छ, आफ्नो व्यवसाय चलाएको हुन्छ, त्यहीँबाट अपराध गरिराखेका हुन्छन्, ती हप्ताभरि उठाइराखेको हुन्छ, उनीहरूको बाहिर ग्याङ त सक्रिय हुन्छ नि त, सबै ग्याङ त थुनिएको त हुँदैन। अनि तीभित्र उनीहरूले ग्याङ पैदा गर्छन् क्या, अनि तीभित्र ग्रुप हुन्छ, अनि त्यहाँ पाउने सुविधा जुन चाहिँ छ, म त सुन्छु त्यहाँ के के पोस्ट पनि छन् अरे, के अरे नाइके के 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 होइन, तिनीहरूले केही सुविधा पाउँछ क्या अरे, बाहिर जान पाउँछ होला त्यो आफ्नो मान्छे राखेर। अनि त्यसले पनि दुई नम्बरी हुँदो बाहिर जान पाएपछि त मान्छेसँग सम्पर्क गर्न पायो होइन, दोकान चलाउन पायो, व्यवसाय चलाउन पायो। यिनै चिजले पनि त्यहाँ त अब ड्रग्सको पनि स्मग्लिङ हुन्छ, एकअर्कालाई ड्रग्स बेच्ने या दिने त्यसमा पनि हुन्छ। त्यसमाथि पनि ग्याङ ग्याङको त जहिले पनि लडाइँ भइराखेकै हुन्छ। त्यो सबै ठाउँमा हुन्छ, यहाँ मात्रै होइन, विदेशमा पनि ग्याङ वार त्यो कारागारभित्र हुन्छ। जति कारागार सुविधा सम्पन्न र फराकिलो हुन्छ त्यति त्यो चाहिँ सुधार गृह हुन्छ। जति कन्जेस्टेड हुन्छ त्यति त्यहाँ झगडा हुन्छ।
जस्तो रूपन्देहीबाट दिल्ली बजार कारागार सरुवा गर्न रविले माग गरेपछि उनको मागलाई चाहिँ अदालतले सम्बोधन गरेको, तर गृह प्रशासनले चाहिँ रोकेको भन्ने कुरा आइरहेछ नि, किन त्यसो गरेको?
त्यो चाहिँ गर्नुपर्ने हो मेरो विचारमा है।
किन?
त्यो चाहिँ अलिक पूर्वाग्रही भयो होला भन्छु म चाहिँ होइन। त्यतिसम्म चाहिँ गरिदिँदाखेरि अहिले त्यहाँ थुप्रै त्यस्तै किसिमका बात लागेका अपराधमा मुछिएका मान्छेहरू, नेताहरू त्यही दिल्ली बजार कारागारमा जान्छन्, किनभने सबैभन्दा सुविधा सम्पन्न त्यही कारागार छ क्या अरे, अलिकता भिआइपी कारागार भनौँ न होइन।
त्यहाँ चाहिँ पठाइदिएको भए हुन्थ्यो। त्यो चाहिँ सरकारले अलिकता ज्यादती गरेको हो, त्यसको चाहिँ म पनि समर्थन गर्छु।
भनेपछि रवि लामिछानेलाई कम्तीमा दिल्ली बजार कारागार आउने वातावरण चाहिँ दिनु पर्थ्यो।
दिल्ली बजार चाहिँ ल्याइदिनु दिनु पर्थ्यो। त्यो चाहिँ उसमाथि ज्यादती हो। त्यो चाहिँ
अहिले यो सरकारको फेरि मन्त्रीमण्डल फेरिने फेरबदलको चर्चा भइरहेछ। अहिले सरकारको गति कसरी अगाडि बढिरहेछ तपाईँले ठ्याक्कै मूल्याङ्कन गर्नुपर्दा?
यो सरकार चलेकै छैन भनेको। पानी जम्छ नि, दह जम्छ नि, दह जमेपछि के हुन्छ? त्यहाँ फोहोर हुन्छ, त्यहाँ डेङ्गु हुन्छ, मच्छरले अन्डा पार्छ, फुल पार्छ, त्यसैबाट डेङ्गु निक्लिन्छ, रोग हुन्छ। त्यो पानी खायो भने मान्छे बिरामी पर्छ, जानवर बिरामी पर्छ। यो 12 बुँदे व्यवस्था त्यही दमेको फोहोर पानी जस्तो भएको छ। अहिले सरकार न चल्न सकेको छ, चल्नु मात्रै होइन, दह जमेको जस्तो फोहोर भएको छ। यहाँ भ्रष्टाचार कुशासन बाहेक अरू केही छैन। त्यो भाइले देखिराखेकै छ। यो एक वर्षको दरमियानमा कतिवटा मुद्दा उठे, कतिवटा काण्ड निस्किए, त्यसमा त मैले भनिराख्नै पर्दैन। त्यस कारणले यो सरकारै होइन, यो व्यवस्थै होइन, यी नेतै होइन भनेर म त बारम्बार भनिराखेको छु नि। जहाँसम्म मन्त्रीमण्डलमा हेरफेर भन्ने कुरा हो, त्यो शेरबहादुरजीले गर्नुहुन्न, उहाँ प्राइम मिनिस्टर नभइकन। किनभने उहाँले जुन दिन त्यो हेरफेर गर्नुहुन्छ, ती हेरफेरमा पर्ने जति मन्त्री छन् तिनीहरू चाहिँ अर्को ग्रुपमा जान्छन्। अहिले कमसेकम 5जना, 4जना, 5जना इतर पक्षका मन्त्री छन्। त्यो मात्रै भोट पनि आफूतिर तान्नुभयो उहाँले भनेदेखि उहाँ अलिकता सिक्योर हुन्छ। उहाँ यो मन्त्रीमण्डल नफेर्नु चाहिँ शेरबहादुरजीको आफ्नो असुरक्षा महसुस गरेको हो।
ए भनेपछि आफूले फेरि प्रधानमन्त्री नपाइने हो कि अथवा त्यो परिस्थिति नबन्ला भनेर अहिले काङ्ग्रेसले मन्त्रीलाई चाहिँ चलाउन चाहँदैन।
शेरबहादुरजीले, कङ्ग्रेस नभन्नुहोस् न, शेरबहादुरजी नभए होइन, त्यो काङ्ग्रेसको चाहिँ होइन, तर शेरबहादुरजीसँग कुरा गरेको छ।
उहाँ नै हुनुहुन्छ त काङ्ग्रेसको नेता। अनि
त्यस विषयमा केन्द्रीय कमिटी या पदाधिकारीमा त बहस भएको छैन नि, सुन्नु भएको छ तपाईँले? जब छैन भनेदेखि त शेरबहादुरजीलाई नै भनेको होला या आर्जुजीलाई भनेको होला। यहाँ त खबर त आइराखेको छ नि त, शेरबहादुरजीसँग कुरा गरेर मन्त्रीमण्डलमा म फेर गर्छु भन्ने उहाँले भनेको छ। किनभने उहाँलाई नै फेर्नु छ क्या, कमसेकम आफ्ना पनि विरोधीलाई जो जो के अरे विद्याजीको पक्षमा छन् तिनीहरूलाई मन्त्री ल्याउन पायो भने डाम्न पाउनुहुन्छ। ओलीजीको काम डाम्ने हो क्या, साँडे डामेर साँडे बनाएर छोडिदिइसकेपछि अनि त्यसलाई त कसैले पनि अरू प्रयोजनमा त प्रयोग गर्दैन नि त। साँडेलाई लगेर तपाईँ खेत जोताउनुहुन्छ होइन, डामेको साँडेलाई पशुपतिमा छोडेको साँडेका लगेर तपाईँ गाईलाई लगेर त भर्ना त गराउनुहुन्न नि त।
जोत्दैन।
त्यस्तै हो यो चाहिँ।
अहिले गगन थापा अलिकति सरकारको काम कारबाहीलाई लिएर त सुरुबाटै आलोचना गर्थे, अहिले के भन्दैछन् भने हाम्रो पार्टीको सभापति शेरबहादुर देउवाले, केपी शर्मा ओलीले, पूर्व प्रधानमन्त्री प्रचण्डले चाहिँ राजनीतिबाट राजीनामा सन्यास लिएदेखि चाहिँ एकदम बढी खुसी म हुन्थेँ भन्दै हुनुहुन्थ्यो। त्यस पछाडि अहिले यो त विगतमा हामीले त तपाईँ हामीले आम मानिसले त यो तिनजना नेताहरूले त राजनीति छोड्दै हुन्थ्यो, रिटायरमेन्ट बस्दै हुन्थ्यो भन्ने चाहना व्यक्तै गरेका थिए। अहिले गगन थापाले यो भन्नुको पछाडि चाहिँ के छ?
मैले यस विषयमा सायद हाम्रै कार्यक्रममा भनेको छु होला, म भन्नु भएन, गगन थापा खुसी भएर 3 करोड नेपालीले के पाउँछ, नेपालले के पाउँछ? यी तिनजना हट्दाखेरि नेपालले चाहिँ निकास पाउँछ र नेपालीले सुशासन पाउँछ भनेर त्यो भनिदिएको भए उनी नेता हुन्थे। म खुसी हुन्छु भनेपछि त शेरबहादुर के अरे ओली प्रचण्ड सर नै हो नि त गगन पनि, ऊ व्यक्तिवादी रहेछ, ऊ जनताको होइन रहेछ भन्ने देखिएको छ। यो चाहिँ गगनले आफ्नो खुट्टामा आफै बन्चरो हानेको
तर अनि किन उनले अब पार्टी सभापति बुढो हुनुभयो, उहाँले छोडिदिएदेखि हुन्थ्यो, हामी चलाउँथ्यौँ भन्न नपाउने हो र?
होइन। म भन्नु र हामी भन्नुमा फरक छ नि पङ्कज भाइ।
उहाँले त म एउटा प्रतिबिम्ब लिनुभएको होला।
कसरी प्रतिबिम्ब हुन्छ? तपाईँ र म यहाँ कुरा गरिराखेका छौँ होइन, मैले जे जे चिज भन्छु होइन? तपाईँले सोधेको प्रश्नको जवाब दिन्छु नि त, होइन? तपाईँले कालो कुरा गर्नुभएको छ भने मैले सेतो कुरा गरेर त कुरा त मिल्दैन नि। त तपाईँको र मेरो मेल भयो भने नै यो इन्टरभ्यू चलिराखेको हुन्छ। जनताको प्रतिनिधि भएर त्यहाँ बसेपछि जनतालाई के गर्दा फाइदा हुन्छ त्यो पो भन्नु पर्यो त। उहाँलाई आफ्नै फाइदा हो भने त जनता त टुट्यो नि त। उनको जनतासँग लिङ्क टुट्यो उनको त्यो एउटा वक्तव्यले।
अहिले यतिखेर अब विद्या भण्डारी राजनीतिमा फर्किएपछि चाहिँ एमालेमा चाहिँ केही न केही हुन्छ भनेको एमाले विद्या भण्डारीको बाटै बन्द गरिदिएपछि विद्या भण्डारीको च्याप्टरै क्लोज भयो। तर पनि यद्यपि विद्यादेवी भण्डारीले अहिले मदन भण्डारीले जुन ठाउँबाट, बानेश्वरको जुन ठाउँबाट चुनाव लड्नु भएको थियो, उठ्नु भएको थियो, त्यो घरलाई चाहिँ सम्पर्क कार्यालय बनाएर अहिले काम कारबाही सुरु गरिराख्नु भएको छ। त्यो सँगसँगै मदन आश्रित स्मृति फाउन्डेसनको अध्यक्षमा चाहिँ प्रदीप ग्यावलीलाई केपी शर्मा ओलीले नियुक्ति गर्नुभएको छ। साथै उहाँ भन्दै हुनुहुन्छ कि यो मदन भण्डारी फाउन्डेसन चाहिँ कसरी चल्छ अब चाहिँ हेर्नुपर्ने भयो भन्दै हुनुहुन्छ। यसको पछाडि चाहिँ के हो कारण?
यो उहाँको रिसको आगोमा उहाँ आफै दन्दनी बलिराख्नु भएको छ। उहाँ रिसले आँखा देख्नु भएको छैन, उहाँ प्रतिशोधको ज्वालामा जलिराख्नु भएको छ। जो मान्छे प्रतिशोध र रिसको आगोमा बल्छ त्यसको विवेक हराउँछ, उसले सोच्ने शक्ति गुमाउँछ। त्यही मदन भण्डारीलाई चार स्वास्नीको पोइ भनेको होइन, त्यो त मैले भनेको होइन, उहाँले नै भनेको सार्वजनिक कार्यक्रममा। सहकारी ठग भन्ने पनि उहाँ नै हो। आज फेरि मदन भण्डारीको चाहिँ स्मृतिको विषयमा किन यति भन्नु पर्यो? फेरि यस्तो तुच्छ कुरा भन्नुपर्ने कारण के हो? उहाँको विवेक हराएको, रिसको झोँकमा विवेक हराएको चाहिँ यसले चाहिँ स्पष्ट हुन्छ। अब एमाले के बुझ्नु भनेर भने अबको भू राजनीतिमा दुनियाँमा जुन उथलपुथल आइराखेको छ, हरेक घन्टामा तपाईँ पङ्कज भाइ दुई दुई घन्टामा आउनुहोस्, म तपाईँलाई इन्टरनेसनल भू राजनीतिको नयाँ खबर बताइदिन सक्छु। यसरी छिटो छिटो आइराखेको छ। हिजो जेलेन्स्कीले मोदीसँग फोनमा कुरा गर्यो र उसले आफ्नो तर्क राख्यो, या उसले चाहिँ जुन अहिले पुटिन र ट्रम्पको विषयमा कुरा बिचमा कुरा भइराखेको छ त्यसमा मध्यस्थता गरिदिनु है भनेर मोदीलाई गुहारेको हो नि त। यस्तो चेन्ज आइराखेको बेलामा अहिले चाहिँ यी नेताहरूले या भनौँ विद्या भण्डारीजीहरूले जसरी अगाडि राजनीति अगाडि बढाउनु भएको छ, मेरो विचारमा उहाँको अभियान अगाडि बढेको छ, त्यो ओलीजीको रिसले चाहिँ रोकिँदैन,
विद्या भण्डारीको अभियान ओलीको रिसले रोकिँदैन।
रोकिँदैन, रोकिँदैन। त्यो मदन भण्डारीको विरासत र जनताको बहुदलीय जनवादको चाहिँ अभियान हो यो। मैले तपाईँहरूलाई सुरुमै
उहाँले त यस्तै प्रतिष्ठानहरूलाई लक्षित गर्दै के भन्नु भने प्रतिष्ठान भनेको सबै ठगी खाने भाँडो बनाए पार्टी मातहतमा ल्याउनुपर्छ भन्दै हुनुहुन्छ।
त्यसको संरक्षण सुरुदेखि नै उहाँको हो, त्यसको दोष उहाँले लिनुपर्छ कि पर्दैन?
के हो?
उहाँकै संरक्षणमा चाहिँ त्यो लुटेको रहेछ, मनपरी गरेको रहेछ भन्ने कुरा आयो कि। अनि अस्तिसम्म विद्या भण्डारीजी राजनीतिमा नआउन्जेलसम्म विद्या भण्डारीको छोरीलाई छेउमा राखेर उद्घाटन गर्ने ओलीजी नै हो। त्यो फोटो त हामीले देखिराखेका छौँ नि त। अहिलेको यो तपाईँहरूको कारणले कसैले केही लुकाएको छुपाएको केही सक्दै सक्दैन भने मैले भनेको होइन भन्न सक्नुहुन्न ओलीजीले। चारवटा स्वास्नीको पोही भनेर त मैले भनेको होइन भन्न सक्नुहुन्छ ओलीजीले? त्यो के अरे मदन भण्डारी फाउन्डेसनको चाहिँ वार्षिक जन्मोत्सव जे जे हुन्छ, मदन भण्डारीको स्मृति दिवसदेखि लिएर जन्मोत्सव सबै मनाएको त ओलीजी नै चिफ गेस्ट भएर बनाएको हो कि होइन? त्यसको संरक्षक को हो? ओलीजी नै हो नि त। अनि त्यहाँ मनपरी भएको छ भने त्यसको जिम्मेवारी त्यो किरण, त्यो बिचरा सानो लेडीले किन बोक्नु, ओलीजीले किन नबोक्नु? सबै दोष ओलीजीलाई जान्छ नि। एमाले बिगार्नेमा पनि उहाँलाई दोष जान्छ, अगर सप्रेको छ भने पनि जस उहाँलाई नै जान्छ, तपाईँ मलाई जाँदैन होला।
अहिले अब कुलिङ पिरियडको छानबिन समितिले निकालेको रिपोर्ट चाहिँ संसदमा बुझाए पछाडि त्यसको मुख्य दोषी चाहिँ रामहरि खतिवडा नै देखिए। ठ्याक्कै किटान नगरे पनि समितिको सभापति नै जिम्मेवार भन्ने पनि आइरहेछ। त्यो सँगसँगै अहिले काङ्ग्रेसले चाहिँ रामहरि खतिवडाको राजीनामा दिनु भनेर भनिरहेछ, तर रामहरि खतिवडाले राजीनामा दिइरहेको छैनन्। के भइरहेछ यतापट्टि?
आज यो कार्यक्रममा, हाम्रो कार्यक्रममा पनि यो कुरा उठेको छ होइन, भाइलाई भनौँ, इन्डियामा के भन्छ भने नि, साँप हिँडेपछि होइन, पार भइसकेपछि एउटा लकिर आउँछ अरे क्या, अनि साँपलाई हिर्काउनुको बदलामा लकिरमा हिर्काएर त्यो रेखा जुन हुन्छ, डोम जुन हुन्छ, त्यसमा के अरे लौरोले हिर्काएर साँप मर्छ। साँप त गइसक्यो नि, कुलिङ पिरियड क्यान्सल भइसक्यो, उनीहरूले चाहेको भइसक्यो। अब त्यो रामहरि खतिवडालाई त्यो साँप चाहिँ निस्किसक्यो, अनि त्यो साँप हिँडेको बाटोमा लौरो ठट्याउनु र प्रेम के अरे रामहरिलाई राजीनामा गर भनेर कसलाई बेकुफ बनाउन खोजेको, ती जमाना गयो भनेको यो आफ्नो अपराध लुकाउन खोजेको हो, भ्रष्टाचारको अपराध। किनभने यो कुलिङ पिरियड नै नहुनु नै मुख्य सचिवहरूबाट लोभ देखाएर रिटायरमेन्ट पछि लोभ देखाएर उनीहरूलाई एउटा राम्रो पोस्ट, खाने कमाउने लुट्ने पोस्ट दिनको लागि त्यो क्रिएट गरेको हो। अब त्यो चाहिँ पास भइसकेको, अनि अहिले रामहरिलाई राजीनामा दिए भनेर उही जनतालाई ल मैले चाहिँ प्रजातान्त्रिक पार्टी हो मैले गरेँ भनेर ती जमानाका शेरबहादुरजीलाई मेरो यहीँबाट सल्लाह छ, यस्ता बकमफुसे राजनीति नगर्नु। उहाँका जति पनि कोटरी छ तिनीहरूलाई पनि मेरो सल्लाह के हो भनेदेखि तिमीहरूले जति बेकुफ बनाउन सक्यो बनाइसक्यो, अब तिमीहरूले बेकुफ बनाउन सक्दैनौ, बरु जे गर्नु छ हुन्जेलसम्म तिमीहरू गर, मुख चाहिँ नखोल।
भनेपछि यो अहिले रामहरि खतिवडालाई दोष देखाएर उम्केर केही हुने छैन, हुने कुरा भइसक्यो।
केही हुने छैन, भइसक्यो, दोषी को हो थाहा भइसक्यो, शेरबहादुर र ओली दोषी हो, उनीहरूकै षड्यन्त्र हो भन्ने कुरा सबैले बुझिसक्यो।
यो अहिले मान्छे खासमा यस्तो कुराहरू यो जनतालाई दोषी बेवकुफ बनाएको कि आफू बेवकुफ भएको?
होइन, पहिलेसम्म 35 साल वर्षसम्म चाहिँ, किन 35-36 वर्ष भइसक्यो नि त, त्यस बेलासम्म यिनीहरूले हामीलाई बेकुफ बनाए जनतालाई। अब तपाईँहरूको कारण र यो अहिलेको यो क्यामेरा र यो युट्युबले गरिदिँदाखेरि, सोसियल मिडियाले गरिदिँदाखेरि तिनीहरू जति हामीलाई बेकुफ बनाउन खोज्छन् उनीहरू नै दोषी हो भन्ने कुरा चाहिँ प्रमाणित भइराखेको छ। योभन्दा ठुलो प्रमाण
हस्, यो महत्त्वपूर्ण समय र विचारको लागि तपाईँलाई धन्यवाद।
ल, धन्यवाद।